आमा बन्ने रहर कसलाई हुन्न र है, सबैलाई हुन्छ।
बिस्तारै पोल खोलिँदै
मलाई रहर भए पनि पुरा हुन टाइम लाग्छ भन्ने मात्रै हो।
त्यो पहिला पहिला जस्तो भयो अकस्मात ओहो भगवान्ले दिनुभयो भन्ने खालको एउटा खालको कुरा हुन्थ्यो होइन। तर अहिले भनेको अब यतिको बुझ्ने मान्छे, शिक्षित मान्छे भइसकेपछि थोरै प्लानिङमा पनि जानुपर्छ भन्ने हो। र अहिले अलिकति व्यस्त भइरहेको समयमा, कामहरू निरन्तर भइरहेको समयमा केही समय चाहिँ ग्याप लिउँ, यो बेला अब फेरि ठ्याक्कै प्लानिङ गरेर बस्यो भने होल्ड हुन्छ भन्ने कुरा हो।
एउटा छोरा पाइदिए झन् जित्ती अधिकारै जान्छ। ज्वाइँ त उहिलेदेखि नै यिनीहरू यसरी थिए, युके जानुभन्दा पहिल्यै ए केटी तैँले युकेबाट ल्याएको पैसा जम्मै स्वाममा खाएर भाग्ला नि, छिटो बिहा गर भनेर गरिदियो।
तपाईँले उचालेर
हो, मैले साँच्चै नै भनेको हो। केटो नक्कले छ, केटो नक्कले छ, चितवनतिरका अरू अरू पनि यसै यसै पछि लाछन्, छिटो बिहा गरिहाल है, फेरि तँलाई त यत्रो कि सानी मुसी भनेर छोड्ला भनेर भनेको, त्यहाँ बिहा गरेर जितिहालेँ। ल
पैसा त जिन्दगीमा अस्मिता पैसा अहिले पनि छैन, त्यति बेला पनि छोड्दिनँ क्या, एक रुपियाँ पनि छैन, एक रुपियाँ
भने एक रुपियाँ छोड्दैन।
होइन, नछोए पनि तपाईँको खातामा आएको होला नि त, ह्यान्ड क्यासमा आयो।
पनि छैन क्या। होइन होइन, खाता उसको पैसा त जिन्दगीमा मैले चलाएकै छैन क्या।
जन्माए पनि भविष्य खोज्दै टाढिन्छन् अहिले त, केही पैसा कमाम त्यसपछि सोचौँ भने कि मैले त भुल परे दाइ म त।
जहाज चढ्दाखेरि सातो गएछ। पहिला पहिला बेसरी रङ्ग लाउँथेँ, भिडियो खिच्दै गर्दै हिँड्थेँ। अस्ति भर्खरै 2 महिना अगाडि त्यो जनकपुरबाट यहाँ काठमाडौँ आउने बेलामा यसै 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 गरेर हल्लाए बाट आमै आमै बाबै बाबै भएको, त्यहाँबाट डराएको। अहिलेसम्म सातो गएर के अरे फुक्या आरहन्छ। अझै एकपालि बेलुका धान कहाँ गएर फुकेपछि बल्ल सन्चो हुन्छ। जहाजमा चढ्दा बेसरी डराउने मलाई एन्जाइटीको हो कि के भन्ने लाग्यो कि भन्छु, सातो गयो कि होइन, एलर्जी होइन।
एलर्जी त होइन,
ए मायाले गर्दा काली खोला झर्दा भुल परे दाइ माता, भुल परे दाइ माता, मायाले गर्दा काली खोला झर्दा भुल परे दाइ माता, भुल परे दाइ माता। गाग्री अलि हल्का थियो, अलि ल यसरी ढक्के लिएर लड्न पर्ने, गाउरी उछटिएर माथि गयो।
स्वाट्टै माथि फालियो।
म यसो गरेर घक्रक्कै लड्दाखेरि गाउरी उडेर आउँदाखेरि यहाँ ट्वाङ्गै गरो। अल्छ यहाँ अझै टुटुल्कै छ, यसो भित्रभित्र दुखिरहेछ अझै।
म त घुचाएर जानेवालामा थिएँ, तर चाहिँ उहाँले आफू होइन, मैले धकाल्ने मेरो रोल त थियो नि, मैसँग ठोकिँदाखेरि उहाँ चाहिँ लडेको सिन थियो, तर गाग्रीले लाग्ने भन्ने थिएन।
त्यो तपाईँले घचाडेरै नि त्यो भयो कि के हो?
त्यो समय
तर त्यति माथिसम्म उड्यो नि त कागरी त।
त्यो त उहाँले पो उडाउनु भयो, अभिनयमा बढी डुब्नु भयो क्या उहाँ।
जस्तो आउँछ गएर फनन घुमेर नाचेको, त्यही घुमेको मन पराइदिनु भयो। अहिले त टिकटकमा 1 मिलियन क्रस भइसकेको रहेछ। अनि तपाईँको फेसबुकहरूतिर त्यत्तिकै अथा भाइरल, रिल्सतिर अथा भाइरल छ।
रिल्सतिर भाइरल,
मैले प्रतिक्रिया हेर्दा लगभग 95% जति चाहिँ पोजिटिभ प्रतिक्रिया छ, त्यसले चाहिँ म एकदम उत्साहित पनि भएको छु।
स्टेपको नाम पनि भन्छु कुन?
त्यो चाहिँ मैले राखेको स्टेपको नाम त्यो चाहिँ हेलिकप्टर डान्स हो क्या। हेलिकप्टर जस्तो पहेँटा भिजाएर नाच्ने, त्यो चाहिँ हेलिकप्टर डान्स।
हे मुन्छेले हेर्दा हो मनमा पिर गहिरो छ, कहाँ जाने होला यता न उता दुईतिरै पहिरो छ, भुल परे
भुल परे दाइ माता, मायाले गर्दा आँधी खोला झर्दा भुल परे दाइ माता, भुल परे दाइ माता, मायाले गर्दा आँधी खोला झर्दा भुल परे दाइ माता, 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 भुल परे दाइ माता।
मायाले गर्दा।
सस्तो, छिटो र भरपर्दो फाइबरनेट र आइपिटिभी भनेकै।
लालीगुराँस.com। सबै खबर सबैका लागि।
ए मायाले गर्दा काली खोला झर्दा भुल परे दाइ माता, भुल परे दाइ माता, मायाले गर्दा काली खोला झर्दा भुल परे दाइ
सम्पूर्णलाई यो गीतसँगै स्वागत छ हाम्रो सम्पूर्ण मिडियामा।
नमस्कार, धन्यवाद।
Thank you, नमस्कार।
अब यो तिजकै गीत त भन्ने होला, किनकि अब रत्यौली भाकाबाट सुरु भएको, अब तिजमा तिज भनेर नामकरण गरिसकेपछि अब यो तिजै भनौँ, सुरुवात शक्ति गोदारबाटै गरौँ होइन।
तिजको बेला तिज हुन्छ, दसैँको बेला दसैँ हुन्छ, मौसिर लागेपछि रतौली
यसपालि त तपाईँले ठ्याक्कै यो गीत गाइसकेपछि होइन अस्मितालाई मजाले छोरा चाहियो भन्नुभएको छ सुरुमै।
सबै सल्लाह 12 मास।
यो छोरा चाहियो भन्न लगाउने काम चाहिँ बालकुमार दाईको हो, किन भन्दा शब्द दाईको हो।
अनि
र अब तिजको त तिजको नै हो, अब बिस्तारै तिजको माहौल लाग्दैछ। मौलिक भाका हो, मौलिक भाकालाई थोरै तिजको परिवेशमा ढालेर दाईहरूले सिर्जना गर्नुभयो, त्यही सिर्जनामा जोडिने अवसर मिल्यो। गीतहरू रुचाइरहनु भएको छ, माया गरिदिइरहनु भएको छ, त्यही भएर तपाईँहरू सामु यहाँ आएर हामी यति ठुलो जम्बो टिम उपस्थित हुन पाएका छौँ। यही नै हो,
जस्तो अस्मितालाई पनि हो त गीतमा त यति मजाले दर्शकहरूले रमाइलो गरिरहनु भएको छ, अझ शक्ति गोदार नाचेको यति मन पराएका छन् कि भाइरलै भइदियो उहाँको डान्स होइन। अब श्रीमानले चाहिँ अब छोरा मागे हुनाले अब गीतमा छोरा मागिसकेपछि छोरा दिने कि नदिने भनेर गीत सिद्धिएछ कि अन्तिमसम्म।
अब अघि उहाँले भनिसक्नुभयो, उहाँले माग्नु भएन, बालकुमार दाइले माग्नु भयो।
किन बालकुमार सरले मागेर हुँदै भएन भने तपाईँलाई त श्रीमानले माग्नु पर्ने।
होइन, मतलब यो गीतको प्रसङ्ग त हो नि त, तर यो गीत हो, गीतमै लिउँ न अहिले भनेर।
अनि तैपनि रहर त होला नि, जस्तो सुकै भए पनि विवाह भयो एउटा सन्तान होस् भन्ने त भइहाल्छ नि कोहीलाई।
होइन, आमा बन्ने रहर कसलाई हुन्न र है, सबैलाई हुन्छ।
बिस्तारै पोल खोलिँदै
मलाई रहर भए पनि पुरा हुन टाइम लाग्छ भन्ने मात्रै हो।
भनेको यो चाहिँ अलि अब अस्मिता यति बेला एकदमै धेरै गीत गाइरहेछ, चलिरहेछ, अहिले छिटो छिटो हामी प्लान नगरौँ भनेर हो शक्ति सर?
त्यही नै हो। त्यो पहिला पहिला जस्तो भए अकस्मात हो भगवान्ले दिनुभयो भन्ने खालको एउटा खालको कुरा हुन्थ्यो होइन। तर अहिले भनेको अब यतिको बुझ्ने मान्छे, शिक्षित मान्छे भइसकेपछि थोरै प्लानिङमा पनि जानुपर्छ भन्ने हो। र अहिले अलिकति व्यस्त भइरहेको समयमा, कामहरू निरन्तर भइरहेको समयमा केही समय चाहिँ ग्याप लिउँ, यो बेला अब फेरि ठ्याक्कै प्लानिङ गरेर बस्यो भने होल्ड हुन्छ भन्ने कुरा हो।
अनि हजुरले छोरा मागेको मात्रै सुन्नुभयो, मेरो रिप्लाई सुन्नु भएन।
सुने तपाईँलाई पनि चाहियो अरे त।
ल यहीँबाट थाहा हुन्छ हजुरले सुन्नु भएको रहेछ भन्ने।
ल तपाईँको रिप्लाई चाहिँ के थियो भनिदिनु ल, गाएर सुनाइदिनु।
ल अहिले गाउनु एक्लै।
ल ल गाइदिनु न, ल गाइदिउँ न, ल ल
हामी छोपिदिने।
ल रिप्लाई सुन्नु भएन भने चाहिँ म सुनाइदिन्छु है।
हस् सुनाउँ ल।
जन्माए पनि भविष्य खोज्दै टाढिन्छन् अहिले त, केही पैसा कमाम त्यसपछि सोचौँ भने कि मैले त, भुल परे दाइ म त, मायाले गर्दा आधी खोला झर्दा, भुल परे दाइ म त, भुल परे दाइ म त, मायाले गर्दा आधी खोला झर्दा, भुल परे दाइ म त, भुल परे दाइ म त।
ओके
हस्, धन्यवाद। यही थियो मेरो रिप्लाई।
ओके, अब म यताबाट बालकुमार श्रेष्ठबाटै सुरु गर्छु, किनभने यति राम्रो गीत आइसक्यो होइन, कथा त यहाँबाट आयो नि त, कथा तपाईँले सिर्जना गरिसकेपछि होइन। अब बालकुमार श्रेष्ठबाट चाहिँ के आयो भने कुरा सिर्जना यस्तो गरिसकेपछि मैले माग्नै पर्यो भन्ने कुरा आयो शक्ति गोदारले होइन। होइन ठिक छ, अहिले मलाई चाहिएन, अहिले चाहिँ पहिला म भविष्य खोज्छु त्यसपछि जान्छु भन्ने कुरा आयो। गीतको सिर्जना यस्तो दरिलो बनिदियो कि 24 घन्टा पुग्न नपाउँदै गीत 2 लाख बढी दर्शकले हेरिसकेका छन्। यति राम्रो सिर्जना तपाईँले कोर्नुभयो, सायद त्यसैले पनि हुनसक्छ शक्ति गोदार र अस्मिता डल्लाकोटीको जोडी, श्याम राणा र जडियादेखि लिएर होइन सबै कलाकारहरू हाम्रो चाहिँ सुमन परियारदेखि उहाँको परिवारसम्म होइन सबैले अटाउनु भयो। यो गीतको थोरै परिकल्पना कसरी सुरु भएको थियो भनेर?
सर्वप्रथम नमस्कार सम्पूर्ण मिडिया हेरेर बस्नुहुने सम्पूर्ण दर्शकवृन्दलाई। सृजनाको कुरामा गीत सङ्गीत कहिलेकाहीँ संयोग भनिन्छ भने कहिलेकाहीँ वास्तविकतासँग पनि जोडिएका हुन्छन् धेरै सृजनाहरू। र यति धेरै कलाकारहरू हुनुहुन्छ, उहाँहरूको आफ्नै प्रकृतिको कलाकारिता छ, आफ्नै क्वालिटीको स्वर छ, आफ्नै उहाँहरूको चर्चा परिचर्चाको हिसाबले स्वरका कुराले उहाँहरूको वास्तविकता पारिवारिकता सबै कुराहरू निहाल्न पऱ्यो नि त। उहाँहरूलाई सुहाउने पनि त्यही थियो। दर्शकले पनि आजभोलि के भन्छ, अलिकति रियलिस्टिक चाहिँ बढी रुचाउनुहुन्छ नि त। त्यो भएर पनि उहाँहरूलाई सुहाउँदिलो विषयवस्तु, सुहाउँदिलो क्यारेक्टर दिएको हो। जस्तै अब यो देशमा धेरै समस्या छ नि त, पछिल्लो समय विदेशिनीहरूको कथा छ, त्यसपछि छोराछोरी जन्माएर पनि सुख रहन्छ, सम्पत्ति मात्रै भएर पनि कोही पनि रहन्छ, बुढेसकालमा सहारा नहुँदो रहेछ। अब हाम्रो देश त्यस्तो बनिसक्यो भन्ने एउटा सन्देश दिन खोजेको पनि हो। र मेरो क्यारेक्टरको कुरा गर्नुहुन्छ भने फेरि समाजमा सबै ज्ञानी गुणी मात्रै मान्छे बस्छन् भन्ने छैन, रवि जस्तो जडिया पनि हुन्छन्, म जस्तो उटपट्याङ गरेर समाजमा भड्काउने पात्रहरू पनि हुन्छन्। त्यो सबै कुराहरू चाहिँ यसमा चाहिँ सन्देश र मनोरञ्जनको एउटा चाहिँ समग्र प्याकेजको रूपमा हामीले लिएका छौँ। हामीले कोसिस गरेका हौँ। हाम्रो यो टिमवर्क सबै रुचाइदिनु भएको छ। सबैभन्दा महत्त्वपूर्ण कुरा त मलाई बानी नै परिसक्यो हाम्रो टिमवर्कमा काम गर्दाखेरि। अब
तपाईँले यहीँ एउटा प्रश्न जोडिहालेँ, तपाईँहरू जुन गीत ल्याउनुहुन्छ एकदमै बहुप्रतीक्षित हुन्छ, यो गीत पनि बहुप्रतीक्षित भयो, आयो एकदमै सुपरहिट भयो पहिलो दिनमै। चाहे चाहिँ तपाईँले बागलुङको जिल्लालाई जोडेर बनाएको गीत होस् या चाहे आजसम्म आएका गीतहरू, यो बहुप्रतीक्षित चाहिँ कसरी प्लान गर्नुहुन्छ? यति धेरै टिम, फेरि हेर्नुहोस् त सबै दोहोरी क्षेत्रका स्टारहरूलाई मात्र राख्नु भएको छ गीतमा।
सबभन्दा पहिला टिमवर्क ठुलो कुरा हो। हाम्रो कुनै पनि गीत गर्नुभन्दा अगाडि कम्तीमा पनि हाम्रो 5-7 वटा मिटिङै बस्छौँ, विषयवस्तु के गर्ने, कसरी गर्ने, होइन, कस्तो खालको भाका गर्ने, कहाँ गर्ने भन्ने कुरा। यति बेला मैले आदरणीय माया दिदीलाई एकदमै मिस गरिरहेको छु। माया दिदी चाहिँ अग्रजको हिसाबमा पनि र उहाँको खुबीको हिसाबले पनि अझै भन्नुपर्दाखेरि पुराना गाउँतिरका चलन चल्तीका भाकाहरूको विषयमा चाहिँ दिदी महासागरै हुनुहुन्छ। मैले दिदीलाई प्रत्यक्ष भेटमा पनि भन्ने गरेको छु कि दिदीसँग आजभन्दा 10 वर्ष अगाडि भेट भएको भए इन्डस्ट्रीमा एक्लै खाने रहेछु दिदी भन्ने मैले कहिले व्यङ्ग्य गर्थेँ। दिदीको पनि ठुलो हात छ। सँगै हाम्रो साथीहरू यति धेरै खट्नुहुन्छ, एउटा गीतको लागि 15 दिन 20 दिन 1 महिनासम्म यसरी खट्नु भएको छ उहाँहरूले कि एउटा लेबर जसरी खट्छ त्योभन्दा बढी हाम्रो साथीहरू खटिदिनु भएको छ। यो सबैको पछाडि चाहिँ मेरो टिमको नै सबैभन्दा ठुलो हात छ। हाम्रो एकदम होमवर्क डेन्जर हुन्छ हाम्रो।
ओके, अब यतैबाट सर जान्छु, त्यसपछि फेरि म शक्ति सरसँग आउनु पनि एउटा प्रश्न त बाँकी नै छ। अब सुमन परियारका लागि त हरेक गीत उत्कृष्टै परिरहेकै छ, किनकि यी नेपालका प्राय चर्चित गीतहरूमा तपाईँको आवाज मिसिहाल्छ। यो गीतमा पनि तपाईँलाई सुन्न पाइयो, दर्शकहरूको एकदमै रोजाइको गायक पनि तपाईँ बनिरहनु भएको छ, खुसी लाग्छ होला होइन यो उत्कृष्ट टिमभित्र, यी नेपालको टिमभित्र आफू निरन्तर जोडिरहन पाउँदा?
प्रश्नको लागि यहाँलाई धेरै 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 धन्यवाद। र एकदमै खुसी नलाग्ने कुरै भएन यो होइन, आफूले गरेको काम एउटाले चाहिँ एउटा सफलता चुमिराख्दाखेरि अब त्यो व्यक्तिभन्दा खुसी त अरू को नै हुनसक्छ र। त्यही माथि हाम्रो टिम यति चाहिँ पावरफुल छ होइन, एकदमै सपोर्ट पनि उत्तिकै एउटालाई पर्दा हामी जुटिहाल्छौँ होइन। त्यही माथि सिर्जनामा पनि आफैमा बलियो छ, त्यो सिर्जना पनि हामी 10 चोटि सोचेर अझै होइन त्यो छानेरै काम गरिरहेको हुन्छौँ। र यी नेपाल चाहिँ मेरो चाहिँ म कहिले पनि यी नेपालको स्टेजमा आउँदाखेरि यहाँ बसेर गीत गाइराख्दाखेरि पनि, चाहे लाइभ दोहोरी गाइराख्दाखेरि पनि म चाहिँ त्यो व्यावसायिक रूपले चाहिँ म त्यहाँ गीत गाउन जानु छ भने मलाई कहिले पनि सोच आउँदैन कि म चाहिँ आफ्नै काम गर्न गइरहेको छु भन्ने फिल हुन्छ होइन, त्यो खालको माहौल छ। त्यही भएर पनि हामी हरेक काममा जोडिरहेका हुन्छौँ र पछिल्लो समय अहिले यो गरेको कामले पनि सफलता पाइराख्दाखेरि एकदमै खुसी छु।
खुसी हुनुहुन्छ। अब तपाईँको प्रसङ्ग जोडिहालौँ, तपाईँ त जँड्या गायक भनेर एउटा परिचय नै यी नेपालले बनाइदियो। हुन त तपाईँले रमाइलो त्यो ड्रेसमा पहिला पनि एक खालको भूमिका खेल्नुहुन्थ्यो, तर त्यसको उत्कृष्टता त यी नेपालले नै तपाईँको परिचय बनाएको हो। आज तपाईँ जहाँ हुनुहुन्छ सम्भवतः यी नेपालको कारणले पनि यहाँ हुनुहुन्छ जस्तो लाग्छ होइन। मैले सोध्न खोजेको चाहिँ यति धेरै टिमसँग काम गर्दै गर्दा तपाईँले आफ्नो भूमिका अझै रमाइलोसँग निभाइरहेको छु भन्ने लाग्छ, किनकि श्याम राणाको टाउको फुटाउनु भएको छ त्यहाँ।
यो टाउको फुटाउने चाहिँ त्यो काम चाहिँ मैले गरेको होइन, मात्र चाहिँ मैले धकल्दै गर्दाखेरि आफ्नै हातले फुटाउनु भएको, आफ्नै ढङ्ग नपुगेर हो। त्यो बिस्तारै गाग्री चाहिँ अलिकति माथि पुऱ्याउनु पर्ने, उहाँले सिधै आफ्नै टाउको माथि हान्नुभयो, आफूले खनेको खाल्टोमा आफै पर्नुभयो।
कता कता तपाईँको टाउका नै पर्न सक्थ्यो, त्यो त जोखिम थियो नि त।
एउटा
होइन, उहाँ धेरै जान्ने भएर बिग्रेको।
होइन यो सायद यो सिन चाहिँ हामीले यो दृश्य चाहिँ हामीले खिच्दै गर्दाखेरि दाइले त, विष्णु दाइले त अझ लिइरहनु भएको थियो, निरन्तर लिइरहनु भएको थियो। म चाहिँ बेसरी हामी चाहिँ हाँसिरहेको थियौँ, तर एकछिन पछाडि त बेसरी एकछिन त हामी रोक्यौँ नै है सुटिङ नै।
रोयो?
त्यस्तै रुँदा रुँदै जस रुने कि हाँस्ने जस्तोमा हुनुभएको थियो उहाँ चाहिँ।
रोक्यो भने
अब यो श्याम राणालाई नै जोड्न मन लाग्यो यो कुरा चाहिँ होइन। तपाईँको त टाउकोमा यस्तो नराम्रोसँग बजारिएको त्यो भिडियो शक्ति गोदार सरको युट्युब च्यानलमा हामीले हेऱ्यौँ, साँच्चैकै मजाले सुनिएको छ, बाहिरसम्मै त्यो आवाज आएको थियो होइन। तपाईँको टाउकोमा चाहिँ गाग्री बजारिँदाखेरि त्यो के भएको थियो, खास घटना के थियो भन्नुहोस् त?
घटना भन्दा पनि एउटा अभिनय थियो। अभिनय गर्छु भन्दाखेरि त साँच्चीकै भयो। गाग्री अलि हल्का थियो, अलि ल यसरी ढक्के लिएर लड्न पर्ने, गाउरी उछटिएर माथि गयो।
स्वाट्टै पानी फालियो,
म यसो गरेर घक्रक्कै लड्दाखेरि गाउरी उडेर आउँदाखेरि यहाँ ट्वाङ्गै गरो। अल्सा यहाँ अझै टुटुल्कै छ, यसो भित्रभित्र दुखिरहेछ अझै। त्यस्तो छ। जे होस् एउटा सम्झना भयो जिन्दगीमा। अविस्मरणीय क्षण के हो भन्नुभयो भने सुटिङमा जाँदा गाउरी लाएको भन्नलाई भएछ। ल सबैप्रति सम्मान छ। यो भिडियो हेर्नुहुने देश तथा विदेशमा रहनुहुने हाम्रा स्टार मिस्टर ब्रदर सिस्टर र लगायत यो भिडियो हेरिसक्नु भएको छ, सबैले माया गरिसक्नु भएको छ। एक दिन नपुग्दै सबैले लाखौँ दर्शकहरूले मन पराइदिनु भएको छ। यहाँहरू सबैप्रति सम्मान छ।
त्यो सुरुमै तपाईँकै टाउको फुटेकोबाट सुरु भएछ कि गीत पनि?
टाउकै फुटेकोबाट सुरु भएको छ र रोमान्टिक छ यो भिडियो, एकदमै नाच्ने खालको छ। तिजलाई नि हुने छ, दसैँलाई नि हुने छ, तिहारलाई नि हुने छ, अनि मङ्सिर लाएपछि रतौलीलाई नि हुने छ।
रतौलीले हुन्छ,
यो बाह्रमासे गीत हो। यो विशेष गरेर मैले 65 सालमा फेदी खोलामा सुनेको गीत हो। स्याङ्जा जिल्ला फेदी खोलाको मेरो धर्म दिदी फुपूहरूले, मेरो हिता फुपू ओमकुमारी गुरुङ दिदी लगायतका धम्पु दुरा दाईहरूले गाउनुहुन्थ्यो। यो पुरानो मौलिक भाका हो र पछि माया गुरुङ र म सल्लाह गरेर अनि यो गीत निकाल्न पर्छ या क्या भन्ने भयौँ। ए गीत निकाल्न 4-5 लाख लाउँछ, कता लाउने होला भन्दा यी नेपालतिर टाँसो लगाइदियौँ। ठिकै छ, ठिकै छ। यो गीत जसरी पनि अब हामीलाई चाहिएको ट्र्याक हो,
चर्चा हो।
चर्चा हो। यसो स्टेजमा गिदाउनलाई ट्र्याक चाहिएको भएको छ, भेटिया छ उइया भने जस्तै छ।
अनि तपाईँले यस्तो भएर नि त फेरि गीत आएको हो। ए सुन्नु न सुन्नु त,
र यो सुरुमा चाहिँ मायाले गर्दा फेदी खोला झर्दा भुल परे दाइ म त भन्ने गीत हो। फेदी खोला भन्ने शब्द राख्न अब सक्दा शब्द संयोजक गर्ने बेला म ए बाहिर बाहिर डुल्लुवा मरी झैँ डुल्ने, गिदाउने बेला मात्रै आएँ मेरो भागमा काली खोला तर्दा भन्ने भयो, कसैको उसमा आँधी खोला परेछ, कसैकोमा जेउदी खोला परेछ, कसैकोमा के खोला परेछ।
माथि खोला नपरेको भए पारेर गाउने हो,
मिलेसम्म मिलाएर जुन जुन जिल्लामा जे जे खोला छ त्यही त्यही खोलाको तरिकाले नाम राखेर गाइदिनु होला। यहाँहरू सबैप्रति सम्मान छ र फेदी खोलाको दाई दिदीहरूलाई पनि सम्झन चाहन्छु।
अनि मैले एउटा प्रश्न सोध्न चाहेँ कि श्यामजी, के हो यो कुरो? एउटा प्रश्न, जस्तो तपाईँले यो गीत पनि राम्रोसँग सुन्न नपाइएला कि जस्तो भन्ने चिन्ता भयो नि त प्लेनमा चढ्दाखेरि, झन्डै आज चाहिँ अन्तिम दिन भनेको
पक्कै पनि यो इन्टरभ्यू दिने क्रममा म अस्ति 6 गते बुटोल गएको थिएँ। ओम सत्य महोत्सव के अरे ठुटपिपल लगायत दाङ, रोल्पा, होलेरी, बुटोल सबै भ्याएर भर्खर आएको। मलाई 2 महिना अगाडि यो अस्ट्रेलिया जानभन्दा अगाडिदेखि नै मलाई जहाजमा चढ्दा बेसरी डराउने, मलाई एन्जाइटिक हो कि के भन्ने लाग्यो कि भन्छु, सातो गयो कि होइन, एलर्जी होइन, सातो गयो मलाई।
एलर्जी त होइन।
जहाज चढ्दाखेरि सातो गएछ। पहिला पहिला बेसरी रङ्ग लाउँथेँ, भिडियो खिच्दै गर्दै हिँड्थेँ। अस्ति भर्खरै 2 महिना अगाडि त्यो जनकपुरबाट यहाँ काठमाडौँ आउने बेलामा यसै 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 गरेर हल्लाए बाटो आमै आमै बाबै बाबै भएको, त्यहाँबाट डराएको। अहिलेसम्म सातो गएर के अरे फुक्या आरहन्छ। अझै एकपालि बेलुका धामी कहाँ गएर फुकेपछि बल्ल सन्चो हुन्छ। अहिलेसम्म मन ढुक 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 भइरहेछ यही इन्टरभ्यूको लागि भनेर। म बिहान 9 बजेको टिकट 1 बजे भयो, बल्ल बल्ल आएको छु। जे होस् यो इन्टरभ्यू दिने अवसर पनि पाएँ, खुसी लाग्यो।
सातो त अस्मिता गयो यहाँ,
अझै जिन्दगी रहेछ, अझै सबैलाई हँसाउनै रहेछ, अझै के के गीत गाउने छ, अझै के के दुःख पाउन रहेछ भन्छु कि मेरो मनले।
यो त अस्मिता बिचरा बेहोसै भयो।
अलि साथ पुग्छन् यिनले। ज्वाइँ साहब जिन्दाबाद।
के जिन्दाबाद। ओके, अब विष्णु सर, यति राम्रो गीत तपाईँहरूले पाउनुभयो भनौँ, पाउनुभयो मात्र होइन बजारमा ल्याउनु भयो। यो टिम बनाउन एकदमै गाह्रो हुन्छ। मैले अहिले बालकुमार सरले नै यो सोधेको थिएँ, कसरी टिम बनाउनु भयो र यो टिम कहिले पनि फुटाउनु भएको छैन कि, जहिले पनि जुटाउनु भएको छ, बरु थप्दै थप्दै ल्याउनु भएको छ। आज त शक्ति गोदारलाई चाहिँ के भन्नु अफिसियल गीतमा उहाँलाई इन्ट्री पनि गराउनु भयो, यो कसरी मिलाउनु भयो?
सबैलाई नमस्कार। यो परिवार हो, खासमा चाहिँ टिमभन्दा पनि यो हाम्रो परिवार हो होइन। यो परिवारमा चाहिँ काम गर्ने सिलसिलामा कोही कहाँ गएको हुन्छ, कोही साउदी कतार, कोही दुबई, कोही मलेसिया, कोही अमेरिका, अस्ट्रेलिया गइरहेको हुन्छ। तर जब परिवारमा केही कुराहरू गर्नुपर्छ सबैजना जम्मा हुन्छन्। हो त्यसरी नै हामी सबैजना जम्मा भएको हो होइन।
अब यो जम्मा भएको परिवारमा सम्भवतः एकजना युके पुगे होइन। अब आज रेणुकालाई कसरी सम्झिनुहुन्छ? यो टिममध्येको एउटाको जोडी त बनेर उहाँले नि खेल्नु भएको थियो।
होइन, रेणुकालाई हामीले धेरै सम्झिरहेछौँ। उसको जुन साङ्गीतिक भविष्य लगायत व्यक्तिगत भविष्यको लागि उसले अहिले चाहिँ देश छोडेर बाहिर गएको छ होइन, त्यो चाहिँ हामीले धेरै सम्झिरहेछौँ।
यो भिडियोमा हाम्रो रामजी पौडेल पनि हुनुहुन्छ, माया गुरुङ दिदी, रेजिना परिवार लगायतका कोही कोही छुट्नु भएको छ। के अरे बालकुमार श्रेष्ठको बुढी ए सीता श्रेष्ठ लगायतका कलाकार छुट्नु भएको छ, उहाँप्रति सम्मान छ।
सीता यहाँनिर रमाइलो ऊ छ कि घटना खासमा चाहिँ, जस्तो योभन्दा पहिला पनि हामीले घुम्ती घुम्ती रोड तिज भनेर एउटा गीत निकालेका थियौँ होइन।
र
त्यो गीतमा पनि एउटा सानो घटना भएको थियो, अहिले श्याम राणाको टाउकोमा गाग्रीले लागे जस्तै होइन। त्यो बेला पनि हाम्रो रवि कार्कीको हातमा चाहिँ कुकरले होइन, त्यो ड्याममा कुकरले लागेर लगभग एक महिनासम्म उहाँले त्यो हातमा एकदम मालिस गरेर बस्नु भएको थियो क्या होइन।
ए
त्यो भएर हरेक चाहिँ गीतमा एउटा एउटा घटना घटिरहेको छ कि होइन।
एउटा घटना घटेको
अनि त्यो घटना घटेपछि गीत फेरि एकदम गीत चलेको पनि छ, मान्छेले मन पराएको पनि छन् होइन।
चल्या।
होइन, अब जे होस् हामी सबैले मिलेर चाहिँ एउटा राम्रो काम गरेका छौँ होइन। अब अहिलेसम्म सबैले मन पराउनु भएको छ, अरू अझै मन पराउनुहुन्छ होला भन्ने आश छ।
घुम्ती घुम्ती रोड रेलै सलल के भन्छ गरे कलधारा पानीको बसे है पाले दाई, यसै गरी के बजार गरे स्याउली बजार लगायतका गीतहरू मन पराइदिनु भएको छ।
पाले दाई।
त्यस्तै यो मायाले गर्दा आँधी खोला झर्दा भुल परे दाइमा त भने भुल परे दाइमा त यी नेपाल युट्युब च्यानलमा गएर च्याट्ट लाइक कमेन्ट सेयर अनि सब्सक्राइब गरिहाल्नु होला है त।
ओके, अब भालेको पालो आयो, किनभने सबै यता माथि सिद्धेसी भालेको पालो आयो। भालेले पनि यो गीतमा मजाले गाउनु भएको छ। तपाईँको एउटा टिकटक त अहिले श्रीमान श्रीमतीको मात्रै, अहिले भाले बास्या छ अरे श्याम राणाले भने यो गीतमा चाहिँ भाले बास्या छ अरे। कति खुसी हुनुहुन्छ यो गीत चल्दाखेरि चाहिँ?
म एकदम खुसी छु। म त अब एक त नयाँ मान्छे, यही नेपालमा जन्मेको मान्छे, यहीँ खेलिरहेको छु भन्नु पर्यो है।
अब यो गीत चल्यो नि, जस्तो गीत चल्दै गर्दाखेरि अब यहाँ अस्मिता र शक्तिको मात्रै कथा होइन, त्यो तपाईँको पनि कथा हो काहीँ कतै होइन। यो बिहे त भयो, बच्चाकै कुरा आउँदो रहेछ
होइन, पहिला त उहाँहरूको हो नि त, उहाँहरूको बिहे भए त धेरै वर्ष भइसक्यो होइन, उहाँहरूको नभई त्यसपछि मलाई क्वेसन गर्ने हो।
जम्मा 2 वर्ष भयो दाइ
अस्मिताको पनि भइसक्यो, अब तेरो कहिले भन्ने हो, त्यसपछि चाहिँ भन्ने हो, अहिले होइन। त्यो
भने अहिलेसम्म तपाईँलाई बच्चा किन भएन भनेर सोधेको छैनन् कसैले?
सोधेको छैन, सोध्ने कुरो नै हुँदैन, उहाँ पछि अनि हुन्छ मेरो
भनेको अहिले चाहिँ तपाईँहरूले भन्ने ठाउँ पाउनु भएको छ भनौँ।
भएको छ। अनि वर्ष दिन नहुँदै बच्चा कहिले भन्ने कुरो नै हुँदैन नि त्यो।
ओके, अब यता शक्ति गोदारलाई मैले भन्न चाहेँ, जस्तो तपाईँको यो पहिलो अफिसियल गीत पनि हो, किनकि दोहोरी त धेरै गाउनु भएको छ, तपाईँले गाएका दोहोरीहरू अहिले पनि सुपरहिट छन् होइन। अझ अस्मितासँग गाएका दोहोरीहरू त प्रायः सबै ट्रेन्डिङमा पर्यो। यो तपाईँको लागि पहिलो अफिसियल गीत, त्यो पनि यी नेपालले अवसर दियो। राजन छेत्री, बालकुमार श्रेष्ठ, त्यसै गरी विष्णु शर्मा तपाईँको टिममा नभए भए यो अवसर पाइँदैन थियो होला। कति खुसी हुनुहुन्छ
एकदमै खुसी छु। अनि अफिसियल गीत मेरो पहिलो अफिसियल गीत त होइन, किन भन्दा दर्जनभन्दा बढी अफिसियल गीतहरू गाइसकेको छु।
यी नेपालसँग जोडिएर भन्नु खोजेँ?
यी नेपालको सहकार्यको चाहिँ पहिलो अफिसियल गीत हो, किन भन्दा लाइभ दोहोरी त दर्जन बढी यी नेपालमै पनि आइसकेका छन् र पहिलो लाइभ दोहोरी पनि जुन यसरी अफिसियल्ली गाइएको थियो त्यो पनि यी नेपालकै थियो र पहिलो लाइभ दोहोरीलाई पनि एकदम माया गर्नुभएको थियो। म जोडिएको पहिलो अफिसियल गीतलाई पनि अत्यन्तै माया गर्नुभएको छ, एक दिनमा त अथाह माया देखाउनु भएको छ। आशा छ भोलिबाट अझै बढ्दै जानेछ, अझै तिजको माहौल बिस्तारै आउँदैछ। टिकटक बन्ने क्रम, युट्युबमा हेर्ने क्रम, युट्युबमा आएका प्रतिक्रियाहरूले चाहिँ म एकदमै उत्साहित छु, किन भन्दा मलाई पनि खोज्नु हुँदो रहेछ भन्ने खाले चाहिँ त्यो कमेन्ट बक्स हेरेर पनि थाहा हुन्छ। एकदमै धेरै माया गर्नुभएको छ, आशा छ भोलिको दिनमा अझै माया गर्नुहुनेछ। यी नेपालमा म यहाँभन्दा अगाडि जोडिएको थिइनँ, त्यसमा मलाई गुनासो पनि थिएन, दुखेसो पनि थिएन। उहाँहरूले गरेको सिर्जना सधैँ मैले सपोर्ट गर्ने गरेको, मैले यो बाहिरको गीत हो अरूको गीत हो भनेर कहिल्यै सोचेको पनि थिइनँ र अब यो गीतमा पनि म नजोडिएको भए पनि गुनासो केही थिएन, तर दाईहरूले जोड्नुभयो, सम्झिनुभयो। मैले गर्ने मेरो तर्फबाट हुने हर प्रयास मैले गरेँ र हाम्रो टिमले गरेका छौँ। त्यो तपाईँले आज भिडियो हेरेर पनि थाहा पाउनु भएको छ, गीत हेरेर पनि थाहा पाउनु भएको छ, टिकटकहरूतिर पनि माया दर्शाइदिनु भएको छ।
त्यो लास्ट टुक्काको भन्छु ल, तपाईँ जुन अन्तिममा नाच्नु भएको छ होइन, अस्मितालाई नि भने तपाईँलाई सोद्धा मजा आउँछ, त्यो सोचेरै त्यही तरिकाले नाच्छु भनेर नाच्नु भएको हो कि अहिले टिकटकबाट त्यही नृत्य मात्रै भाइरल भइरहेछ नि, त्यो यहाँ एक्कासी आएको हो यो?
भोलिको यो रुचाउन चाहिँ असाध्यै रुचाइदिनु भएको छ। मैले चाहिँ म गाली खान्छु भनेर सोचेको थिएँ, किन भन्दा योभन्दा अगाडि आएको मेरो रुमाल दिउँ कि औँठी गीतमा पनि मैले आफै मोडलिङ गरेको थिएँ, भिडियोमा अलिअलि नाच्ने प्रयास गरेको थिएँ, त्यहाँ नाचेको भएन भनेर केही कमेन्टहरू आएको थिए। तर म चाहिँ के भन्न चाहन्छु भने, के सोध्छु भन्दा पनि के सोध्छु भने सबैजना सबै कुरोमा पर्फेक्ट हुँदैन, सबै सिक्दै सिक्दै जाने हो। तपाईँको आफ्नो व्यक्तिगत जीवन हुन्छ र त्यो पात्रको पनि आफ्नो एउटा कहानी हुन्छ क्या।
त्यो सबै पात्रले नाच्नै जानेको पर्छ, अभिनय गर्नै जानेको पर्छ भन्ने होइन। तपाईँको पात्र देखाउँदा कसरी देखाउने भन्ने कुराले चाहिँ प्रमुख भूमिका खेल्छ। त्यो चाहिँ निर्देशकको हातमा पनि हुन्छ। यो चाहिँ लास्टको पार्टहरू जुन एक एक टुक्का थियो त्यसमा चाहिँ हाम्रो अब कोरियोग्राफी गरेर नाच्ने भन्ने चाहिँ थिएन। अनि लास्टमा के आयो भने अलिकति तिजको माहौल बनाएर डिरेक्टर साहबले अनि तिजको माहौल बनाएर अलिअलि फ्री नाच्ने भन्नुभयो। त्यो भनिसके पछाडि किन हट्ने त, होइन त? जसरी मलाई जस्तो आउँछ म त्यस्तै गर्छु, दाइलाई जस्तो आउँछ दाइले त्यस्तै गर्नुहुन्छ, सुमन दाइको जस्तो आउँछ अस्मिताले जस्तो आउँछ त्यस्तै गर्नुहुन्छ भन्ने हिसाबले चाहिँ यत्तिकै नाचेको गएर वान टेक गरे होइन त दाइ। हाम्रो तिनवटा क्यामेरा थियो, किन भन्दा हामीले एउटै क्यामेराले तिन टेक लगाएर खिचेको होइन, एउटै तिनवटा क्यामेराले एकै टेकमा खिचेको। जस्तो आउँछ गएर फनन घुमेर नाचेको, त्यही घुमेको मन पराइदिनु भयो। अहिले त टिकटकमा 1 मिलियन क्रस भइसकेको रहेछ। अनि तपाईँको फेसबुकहरूतिर त्यत्तिकै अथाह भाइरल, रिल्सतिर अथाह भाइरल छ।
रिल्सतिर भाइरल,
मैले प्रतिक्रिया हेर्दा लगभग 95% जति चाहिँ पोजिटिभ प्रतिक्रिया छ। त्यसले चाहिँ म एकदम उत्साहित पनि भएको छु।
त्यो स्टेपको नाम पनि भनिदिनु न।
स्टेपको नाम पनि भन्छु कुन?
त्यो चाहिँ मैले राखेको स्टेपको नाम त्यो चाहिँ हेलिकप्टर डान्स हो क्या। हेलिकप्टर जस्तो पहेँटा भिजाएर नाच्ने, त्यो चाहिँ हेलिकप्टर डान्स।
ओके, यो त एकदम रमाइलो कुरा आयो।
हजुर,
अस्मिता, आज यो गीत यति धेरै पपुलर हुँदै गर्दा तपाईँले आफ्नो यात्री साथी रेणुका भट्टराईलाई पनि सम्झिरहनु भयो होला, किनकि रेणुकाको अफिसियल गीत नेपाल रहँदै अन्तिम भइदियो कि उहाँ जानुभयो, अब फेरि फर्किसकेपछि त आउला कि एउटा तिजको गीत अझै आउन बाँकी छ होला होइन? कसरी सम्झिनु भएको छ आज यो गीत चल्दै गर्दाखेरि रेणुकाको पनि भूमिका छ नि त, कसरी सम्झिनुहुन्छ?
एकदमै। अब रेणुकालाई सम्झिन गीत चल्न नचल्नमा सरोकार त छैन, तर पनि हामी यो टिममा जोडिएर गाइसकेपछि उहाँको यो गीतमा मात्रै होइन हरेक कुरामा अभाव त खड्की नै रहेछ। इभन म उहाँको बिहेपछि गीत गाउन बाहेक अन्त बजारतिर पनि डुल्याएर हिँड्छु अहिले यसो सम्झिँदाखेरि। अब सम्झना त हरेक कुरामा छ, अब मैले मात्रै होइन हरेक टिमले सम्झिनुहुन्छ। अब त्यो यहाँ नेपालमा लाइभ दोहोरी सुटिङ हुँदै गर्दाखेरि सबै रुनु भएको थियो, देखाउनु भएको थिएन, बालकुमार दाइ चस्मा लगाएर रुनुभएको थियो पछाडि बसेर, सबैको आँखामा आँसु थियो। अब हामी दिनकै भेटिरहने, बिहानै भेट्ने, दिउँसै भेट्ने, बेलुकै भेट्ने गरेर अलि धेरै पीडा चाहिँ मलाई भएको हो। सम्झना हरेक छेडमा सम्झिरहेको छु।
के भन्नुहुन्छ यहाँबाट आम दर्शकहरूको माझबाट चाहिँ उहाँलाई? गीत आयो होइन?
गीत आएको छ, उहाँले सपोर्ट गरिरहनु भएको छ।
नरोकिन भने
जोडीको टिकटक देखिरहेको छु, खुसी लागेको छ। अब जहाँ हामीले एकदमै सम्झाएको छौँ, युकेमा हुनुहुन्छ,
हामीले धेरै मिस गरेका छौँ।
अब आउँदाखेरि छिटो तपाईँको भन्दा पहिला बच्चा लिएर आउनु भन्ने
आफ्नो ख्याल गर्नुहोला। त्यो तपाईँहरूले भन्ने हो, मैले होइन।
नभन्ने के तपाईँले भन्ने हो यताबाट?
मैले त भन्दिनँ,
नभन्ने। श्यामजी, अब श्यामजीको पनि ठ्याक्कै यो गीतमा कथा मिल्दो रहेछ कि अलिअलि, किनभने जसले पनि छोरी चाहिँ भयो श्याम राणा, छोरा कहिले भने जस्तो कता कता कथा चाहिँ तपाईँतिरै तन्किएको हो कि जस्तो पनि लाग्ने रहेछ कि गीतमा।
फेरि नतर्साउनु है,
हुन्छ, छ बेला लाग्छ घाम, किन आत्तिनु पर्या छ र यहाँ हुन्छ, गर्दैछु, हुँदैछ, प्रयास जारी छ।
प्रयास जारी छ।
अनि अब तपाईँलाई चाहिँ के लाग्छ यो जस्तो गीतले भने जस्तो यो कथा चाहिँ मेरो लागि बने हो जस्तो लाग्छ?
हो, नपत्याई भिडियो हेरे हुन्छ है। हो, नपत्याई भिडियो हेर्नु होला। अब त्यस्तै छ।
ओके, अब यो भालेलाई एउटा प्रश्न सोध्छु भनेको झन्डै भाले बाहिर जाने बेला भइसकेको छ होइन, भालेलाई यो प्रश्न चाहिँ एकदमै महत्त्वपूर्ण। जस्तो तपाईँ जिन्दगी त्यहाँ गाडीको ड्राइभर हुनु भएन कि खलासी, यो पटक पनि खलासी हुनुभयो कि?
मलाई गीतमा चाहिँ फापिराखाइ नेपालमा खलासीको रोल, तर त्यहाँ चाहिँ प्रगति भएको छैन कहिले पनि।
खलासी भएर फापे
फेरि है अहिले ड्राइभर बन्नलाई बल्ल बल्ल चढे मात्रै थिएँ गाडीमा, लात्ताले भक्काएर मकैबारीमा पुगिहालेँ।
तर त्यो छ नि लात्तीले हानेको रियल हो फेरि।
लात
रियल
रियल हो?
उसले
हो नि,
साँच्चै
उसले उसले अब चाहिँ यसले हान्छ भन्ने थाहा नपाइकन ए 81 हानिदिएको सिधै खस्या हो
प्राय घटना रियल छ कि यो
भक्कै एकैचोटि मकैबारीमा पुगेँ। एकचोटि त्यो गर्दा भयो, एकचोटि भिनाजुलाई ढोक्दा पनि दाउराले घोच्यो, त्यो दाउरामाथि लडेको थिएँ पल्टिँदाखेरि, अरू रमाइलो भएको थियो, ठिक छ।
बिचरा।
रमाइलो भयो। जोस् तपाईँको जोडी चाहिँ भन्छ नि अलिकति जमेको पनि छ यो गीतमा होइन?
जमेकै छ। मेरो जोडी छैनन्, म एक्लै हो यो गीतमा।
मतलब एक्लै जोडी भन्दा गाडीको जोडी भने
जोडी गाडी
जोडी चाहिँ ठिक छ।
गाडी तपाईँलाई त तपाईँको जोडी त गाडी भइदियो, जहिले जमिरहेछ, खलासी भइरहनु भएको छ होइन?
खलासी राम्रै भएको छ त्यो।
खलासी नै भएर फापे खाने किन ड्राइभर बन्नु पऱ्यो भने।
खलासी राम्रो ड्राइभर किन भन्नु? अब तपाईँ जाने बेला भयो हुनाले एक टुक्रा गाएर एक टुक्का गाएर जानुहोस् ल।
आफ्नै टुक्का गाउँ त होला नि।
आफ्नै टुक्का लास्टको टुक्का गायो नि भयो,
हे नगरमा अन्न होइन, के अरे ठेकीमा दही छैन।
त्यो लास्टको टुक्का गायो भयो त नभए
ठेकीमा मै छैन, दही छैन, मै छैन। ल हे नगरमा अन्न
कटा कटा
नगरमा अन्न
अब
फेरि सुरुबाट
न गोठमा लैलो।
फेरि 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 सुरुबाट
3 2 1 गो।
न घरमा अन्न न गोठमा लैनो, ठेकीमा मोही छैन, डढेलो लाग्यो यो मेरो मनमा निभाउने कोही छैन।
भुल परे दाइ माता
फुल परे दाइ मायाले गर्दा
गर्दा आँधी खोला झर्दा, भुल परे दाइ माता, भुल परे दाइ माता, मायाले गर्दा आँधी खोला झर्दा, भुल परे दाइ माता, भुल परे दाइ माता,
फुल परे
ओके, अब तपाईँ जाँदा नि भयो, अब हामी अन्तिम अन्तिममा पनि छौँ र थोरै तपाईँसँगै बुझ्छु किनकि अलिकति कम तपाईँसँगै कुरा भइरहेछ।
हे मुन्झेले हेर्दा हो मनमा पिर गहिरो छ, कहाँ जाने होला यता न उता दुईतिरै पहिरो छ।
भुल परे दाइ माता मायाले गर्दा आँधी खोला झर्दा, भुल परे दाइ माता, भुल परे दाइ माता, मायाले गर्दा आँधी खोला झर्दा, भुल परे दाइ माता, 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 भुल परे दाइ माता।
बोल परे माया
जस्तो जडिया बन्दाको अनुभवहरू प्रत्येक पटक तपाईँले फरक फरक पाइरहनु भएको छ। कहिले जेरीको जोडी बनेर जडिया बन्नुभयो, कहिले अस्मिताहरूसँग पनि जडिया बनेर दोहोरी गाउनुभयो, हुँदाहुँदै श्याम राणासँग पनि जडियाको जोडी भनौँ कि के भनौँ होइन, सँगसँगै देखिनुभयो। यो फरक फरक अनुभवलाई लिएर श्याम राणासँगको यो हुन्छ नि यो गीतमा सँगै देखिँदा चाहिँ कस्तो भयो?
एकदम रमाइलो भयो। उहाँसँग चाहिँ हैसियत नमिलेकोदेखि लिएर अहिले चाहिँ अहिले मिल्ने मिल्ला जस्तो गरिरहेछ।
मिल्ला मिल्ला
त्यो पनि गाग्रीले हैसियत नमिलेको रोलदेखि लिएर गाग्रीले हानेको रोलसम्म आइपुगेको छ। एकदम रमाइलो छ।
त्यो गाग्रीले मेरै टाउकोमा लाग्ला भन्ने डर चाहिँ थियो कि थिएन तपाईँलाई? फेरि
थिएन, किनकि उहाँको हातमा थियो, म त घुच्चाएर जानेवालामा थिएँ। तर चाहिँ उहाँले आफ्नो होइन, मैले धकाल्ने मेरो रोल त थियो नि, मैसँग ठोकिँदाखेरि उहाँ चाहिँ लडेको सिन थियो, तर गाग्रीले लाग्ने भन्ने थिएन।
त्यो तपाईँले घचाडेरै नि त्यो भयो कि के हो?
त्यो समय
तर त्यति माथिसम्म उड्यो नि त गाग्री त।
त्यो त उहाँले पो उडाउनु भयो, अभिनयमा बढी डुब्नु भयो क्या उहाँ, त्यो भएर भावना अभिनयमा डुब्नु भयो
भावनामा अभिनयमा डुब्नुभयो, त्यो चाहिँ बढी बढी पावरफुल भइदियो होइन?
एकदमै। यसलाई
तपाईँले जस्तो यो टिमसँग आउँदै गर्दा यो जडिया बन्नुको त्यो भूमिकाको अहिले महसुस कति गर्नुभएको छ?
एकदमै सुरुकै दिनदेखि एकदमै मन पराइदिनु भएको छ। यो पञ्चकोटको जुन जनाएको भाइको रोल भनौँ न, त्यहाँदेखि लिएर अहिलेसम्म आइपुग्दाखेरि र जनाया सँगसँगैको एउटा डबल रोल, यसमा पनि जनायासँगैको अर्को जनाएको भाइ
पहिला सिरियल पनि गर्नुहुन्थ्यो कि जड्याएकै सिरियल, त्यहीँबाट पहिलेदेखि नै जन्मजातै हो उहाँ।
हो, तर यहाँ आएपछि दोहोरीको जन्मजात चाहिँ यहाँ भयो कि त्यो कहिले काहीँ खाएको देख्नु भएको छैन श्याम दाइ उहाँले साँच्चै कि?
बरा एक तुर्की लाउनुहुन्न बरा।
लासी बरु एक बोतल लाउला नि, एक तोरी चाहिँ
ए मेरो बाबा आमाहरूले होइन त्यो रवि कार्कीले साँच्चै नै हान्छ, एकपालि लिएर आइ त हार घर बेसरी रौसी म तारा नचाउन पर्यो भन्नुहुन्छ। अब त्यतातिर स्याङ्जातिर जाने मेसो मिल्यो छैन, जाम्ला कुनै दिन भनिरहन्छ।
तपाईँ लान चाहिँ मन छ होला।
लान त जम्मैलाई लैजाम्ला, घर लगेर देखाम्ला, आफ्नै घर लगेर सुटिङ पनि गरौँला भनेको छु।
कसो फोन आयो यहाँ?
आयो जिन्न के छन् मेरा स्टर मिस्टर ब्रदर सिस्टरको आयो
गर्लफ्रेन्डको त होइन,
खै को को छन् हुन नि
हुन नि सक्छ।
छ कि छैन गर्लफ्रेन्ड?
सक्छन्, भन्न पो भएको छैन, भित्रभित्र कति छन् कति
फेरि मार्नु होला भाउजूले हो
मार्दैनन्, त्यही आँखाले देख्न नपरोस्, थाहा नहोस् त्यही
भनेपछि त्यो पनि त फेरि राम्रो होइन नि त।
होइन त नि। अनि मलाई पत्याउला नि त दर्शकले पनि।
गर्लफ्रेन्ड बनाउँदैन भन्नु त।
कुरा मिलाउन नि जान्नुभयो।
गिदान नाच्न कार्यक्रममा हिँडी भ्याइ नभ्याइ छ, यस्तो छ, ठिक छ, सबैले मन पराइदिनु भएको छ। यो बेला मैले बिठ्याइ गर्नुहुन्न कि हो,
जोगिनु पर्छ यो उमेरमा होइन?
ठिकै छ। जे
ए फेरि यस्तो बेलामा बिग्रेका धेरै छन् नि।
बिग्रिए हन् त्यो त आफूले सम्हाल्ने हो कि, रङ्ग गर्न कसलाई मन लाउन्न र होइन त, स्वाममा खाएर बहन औ अँगालो हालेर रङ्ग गरेर बहन कसलाई मन लाउन्न र, मान्छेको जात हो, मन त लाउँछ, तर पनि आफूले के हो टार्गेट, लक्ष्य, उद्देश्य आफ्नो के छ त्यो हासिल गर्न पर्छ।
यो कसलाई सन्देश हो?
सम्पूर्ण दर्शकहरूलाई।
सुमनलाई हो कि रवि कार्कीलाई हो कि ज्वाइँलाई?
होइन, सुन्नेलाई सुनको माला, भन्नेलाई फुलको माला।
कि ज्वाइँलाई त होइन नि।
ज्वाइँ त उहिलेदेखि नै यिनीहरू यसै थिए, युके जानभन्दा पहिल्यै ए केटी तैँले युकेबाट ल्याएको पैसा जम्मै स्वाममा खाएर भाग्ला नि, छिटो बिहा गर भनेर गरेको थियो। हो हो, मैले साँच्चै भनेको हो।
तपाईँले उचालेर बिहे भयो।
केटो नक्कले छ, केटो नक्कले छ, चितवनतिरका अरू अरू पनि यसै यसै पछि लाछन्, छिटो बिहा गरिहाल है, फेरि तँलाई त यत्रो कि सानी मुसी भनेर छोड्ला भनेर भनेको, त्यहाँ बिहा गरेर जितिहालेँ। ल एउटा छोरा पाइदियो, झन् जिती अधिकारै जान्छ। हो
हजुर त यो सत्य हो, यस्तो भनेको थियो।
अहिले बल्ल याद आयो कि भन्नुभएको थियो कि मलाई,
युकेबाट आउने बित्तिकै पैसा चाहिँ लैजाला है, बे गरिहाल्नु भने
हो, युकेबाट पठाउने, बामालाई
बल्ल याद आयो।
भनेको त्यो श्याम राणासँग भेट हुँदा चाहिँ
पठाइदिन्थ्यो नि, उसकै नाममा पठाइदिने,
यो त झुट बोल्नु भयो फेरि। मैले इभन पैसा म आउँदा पनि लिएर आएको होइन, किनकि पाहुने एकदमै कम थियो म आउने बेलामा। मैले आउँदाखेरि उतै छोडेर आएको हो। तर दाइले अब दाइको कर्तव्य हो सम्झाउने भएको थियो।
हप्तै पछि उसकै नाममा पठाउने, हप्तै पछि उसकै नाममा। बामालाई पठाइदिनुहुन्थ्यो नि, त्यही भएर मलाई त पिर पऱ्यो कि यो केटीले उहाँ कति दुःख गरेर है, सासै सासले गिराइदिए अरे उहाँ युकेमा, त्यो हिँड्दा हिँड्दा कि चिसोले।
सासु सासले त हो फेरि।
तर ठिकै भयो त, उता पठाएर नि के भयो त, आफ्नै घर गयो त।
त्यही त नि, पछि फेरि त्यो केटो नक्कले छ, बिठ्याइ गरेर भाग्ला, बिहा गरिहाल है जित्छस् भनेको गरी ठिक
मनले जित्यो नि त, मनले होइन। कहिलेकाहीँ श्याम राणासँग बस्दा निकै फ्रेस भइन्छ होला है।
मलाई त एकदम म यहाँ अगाडि देखेर मात्रै पनि होइन, जस्तो श्याम दाईलाई मन पराउनु धेरै हुनुहुन्छ र केही चाहिँ फेरि मन नपराउनु पनि हुनुहुन्छ क्या। तर म चाहिँ श्याम दाईको साँच्चीकै ठुलो फ्यान हो क्या। यो गीत सङ्गीतभन्दा पनि बाहिरको क्या, उहाँसँग त्यो आत्मीयता बस्दाखेरि त्यो हुन्छ नि जुन इनर्जी आउँछ भित्रबाट, त्यो खालको एकदम माया पनि गर्नुहुन्छ अनि साह्रै मजा लाग्छ मलाई श्याम दाई चाहिँ, वास्तविक रूपमै मनपर्छ। पैसाको केसमा त अब फेरि पैसा त्यो चाहिँ भन्नु भएर छ, पैसा त जिन्दगीमा अस्मिता पैसा अहिले पनि छोएन, त्यति बेला पनि छोड्दिनँ क्या, एक रुपियाँ
होइन
भने एक रुपियाँ सोचेन
पनि छैन, एक रुपियाँ पनि छैन क्या।
होइन, नछोए पनि तपाईँको खातामा आएको होला नि त, ह्यान्ड क्यासमा आएको।
होइन होइन, खाता उसको पैसा त जिन्दगीमा मैले चलाएकै छैन क्या, त्यस्तो
क्युआर होला।
होइन, यस्तो यो कुरा मैले काटिहालेँ।
ठिक छ, सङ्कलन गरेर राख्ने, पछि घर बनाउने कि दुईजना
अब पैसाको कुरामा चाहिँ के हुन्थ्यो भने हामी पहिले बिहेभन्दा पहिला पनि अब हुन्छ नि कसै अब रिलेसनमा भइसकेपछि उहाँको पैसा मैले चलाउने, मेरो पैसा उहाँले चलाउने भन्ने कुरामा चाहिँ कहिले पनि हामीसँग 150 रुपियाँ पनि यताउता कहिले भएन कि। त्यो कुरामा चाहिँ मैले हरेक ठाउँमा गएर भन्ने गर्छु।
है यो खाजा खाएको पैसा कसले तिर्थ्यो त?
अब खाजा खानै मन थिएन कि, त्यो अचम्मको कुरो त्यो छ।
गइन्थेन,
भेट हुन्थ्यो दोहोरी साँझमा,
होइन, त्यति बेला कस्तो भयो भने सुन्नु न,
एकअर्का भेटेपछि अगाउने त्यसै।
होइन भेटै हुन्थेन।
ऊ के अरे सरकन चाहिँ होइन, त्यति बेला कस्तो भयो भने शक्ति ज्वाइँ साहबको पैसा चाहिँ मुसीको, मुसीको पैसा चाहिँ शक्ति ज्वाइँ साहबको होइन भन्ने भयो।
भेट के हो भने अब दोहोरीमा सँगै काम गर्ने त्यति बेला भेट, त्यो पनि होइन।
त्यसरी बुझ्नु पर्यो।
जस्तो कस्तो भने त्यति बेला पनि हामी केही चाहिँ जोड्नुपर्छ जोगाउनुपर्छ भन्ने चाहिँ सोचाइ हुन्थ्यो। जस्तो उसले एक तोलाको सिक्री बनायो भने मैले पैसा हालिदिने, अनि उसले फेरि मलाई तिर्ने, अनि मैले बनायो भने उसले हालिदिने गरेर त्यसरी चाहिँ चलाइन्थ्यो। तर उसले कमाएको पैसा मैले र मैले कमाएको पैसा उसले अहिलेसम्म चलाएन, अहिले
बिहेपछि
भनेपछि यो घर घर घडेरी जोड्नलाई हो यस्तो गरे
बिहेपछि पनि चलाएन क्या। होइन, सकेसम्म त जोड्ने नै हो नि, सकेसम्म जोड्ने नै हो, तर पैसा चाहिँ क्यास पैसा नचलाउँ भनेर।
घडे पनि अलग अलग किन्ने हो र।
किन भन्दा मलाई पनि दुई चार पैसाको खाँचो छैन, माया गरिदिइरहनु भएको छ सबैजनाले, जहाँ गए पनि भोकै मर्दिनँ, उसलाई पनि माया गरिदिनु भएको छ, दुई चार पैसाको खाँचो छैन, भोकै मरिँदैन, पैसा भएको उसको खाता
छैन।
अब मसँग भएको उहाँको हो, उहाँको भएको मसँग हो भने ढुक्क छ नि, त्यही
अनि रहिरहेको छ, त्यही भएर चलाइँदैन त्यस्तो।
त्यो श्याम राणाले भने जस्तो माइत पठाउनु पऱ्यो होइन?
छैन।
छैन। ओके, अब जाँदा जाँदै यति रमाइलो टिमले आज यति राम्रो चाहिँ गीत बजारमा ल्याउनु भएको छ। अब अर्को पटक कुराकानी गर्दा करोडमा पुगेको हेर्न पाऊँ। सबै टिमलाई धेरै धेरै शुभकामना दिँदै अन्तिममा बालकुमार श्रेष्ठ सर के छ अन्तिममा?
एकछिन न, ऊ के सुमन सरको एउटा क्वेसन गर्नु न, त्यो ऊ के त्यो जुन
ए सुमन सर, सुमन सरबाटै चाहिँ जोडौँ। साँच्चै नेपालीहरू अहिले विदेशमै छन्, कोही अमेरिका, कोही अस्ट्रेलिया, कोही जापान, हुँदै नभए पनि कतार मलेसियासम्म पनि छन् भनौँ न। यो सबै देशहरूमा नेपालीहरू पुगेका छन्। अहिले गाउँमा गयो भने बुढा बा आमा मात्रै छन्। ठ्याक्कै त्यही कथा तपाईँले यो गीतमा आफ्नो भूमिका निर्वाह गर्नुभएको छ। साँच्चै त्यही अवस्था तपाईँले भोग्नु त परेको छैन, तर अहिले समाज त्यस्तै भएको हो।
एकदमै यो जटिल कुरा पनि हो। मलाई यो गीतमा चाहिँ मेरो यो रोलमा म जुन देखिन पाएको छु यो कुरामा एकदम खुसी पनि छ, खुसी लागेको पनि छ। र भिडियो सुरुमा आउँदाखेरि पनि त्यो हेर्दाखेरि सुरुमा त्यो सिनहरूले आफैलाई यसो हेरिराख्दा त्यो अभिनयले पनि त्यो पात्रमा आफू रहँदाखेरि आफूलाई पनि मन छोइरहेको थियो, कता कता भित्र कता असर गरे जस्तो फिल भइरहेको थियो। योभन्दा पहिले जहिले पनि मलाई खालि अलि उटपट्याङ रोलमा मात्रै दिनुहुन्थ्यो होइन, ड्रेसहरू त्यस्तै, कहिले अर्का बुढी जिस्काउने, कहिले कहिले समाजमा अलि उदण्ड मचाउने खालको रोल
ड्रेस त्यस्तै
होइन, त्यो अर्का बुढी झिस्काउनु त ठिकै हो।
मात्रै दिनुहुन्थ्यो।
अनि वास्तविक जस्तो मेरो मन जस्तो जे छ त्यो चाहिँ यो क्यारेक्टर चाहिँ मलाई अहिले परेको छ। किनभने म जुन वेमा असली जीवनमा म जस्तो खालको छु नि व्यावहारिक छु, त्यो चाहिँ यो ठ्याक्क अभिनय पनि म्याच भएको छ यो गीतमा चाहिँ। र वास्तवमा यो अहिले नेपालको ठुलो समस्या यो पनि हो एउटा होइन। जस्तो अहिले प्रत्येक घरमा विदेशमा चाहिँ नहुने प्रत्येक घरै छैन होला होइन। किन अब एसएलसी दियो होइन, कलेज पढ्यो, अब कोही ब्याचलर सक्यो, मास्टर जे गर्यो, जो लास्ट उपाय के हो भने परदेशै जाने। अहिले चाहिँ शिक्षा प्रणाली नै अब नेपालको के भइसक्यो भने यति पढेर चाहिँ यो के अरे सब्जेक्ट लिएर चाहिँ यो विदेश जाने भनेर पढ्ने भइसक्यो क्या हाम्रो देशमा, त्यो अवस्था छ होइन। अहिले नेपालमा रहने पनि जतिसुकै सुन चाँदी हातभरि लाएर होइन, महँगो गाडी चढेर हिँडे पनि उसको छोराछोरीहरू परदेशमा छ भनेको बेलामा भेट्न पाउँदैन, सबै कुरा पैसाले सुख मिल्दैन। र परदेशमा रहने छोराछोरी पनि जतिसुकै ब्रान्डेड कपडा जुत्ता ज्याकेट लाएर हिँडे पनि त्यो उनीहरूको मनमा सुख शैल छैन कि हामी देश विदेशमा परदेशमा डुलिरहेका हुन्छौँ, जहाँ पुगिरहेका हुन्छौँ, रमाइलोको बेलामा त हामी गीत गाउँछौँ, रमाइलो गर्छौँ, तर जब हामी बस्छौँ, बसेर व्यावहारिक कुराहरू गरिन्छ, दुःख सुख कुरा गर्दाखेरि त्यहाँ पनि कोही सुख मनदेखि चाहिँ मनको सुखी चाहिँ कोही पनि भेट्दैन क्या। हाम्रो देशमा पनि अहिले गाउँ गाउँमा हेर्ने भने सब बुढापाका मात्रै छन् कि बच्चा छन् कि बुढापाका छन्। गाउँमा चाहिँ एउटा केही घटना घटिहाल्यो भने पनि त्यहाँ जुट्न सक्ने अवस्था छैन, त्यस्तो अवस्था छ। र त्यो रोलमा चाहिँ मलाई विश्वास गरिदिनु भयो निर्देशकज्यू, यो टिम सबैप्रति सम्मान। मैले त अब आफूले जानेको सकेको काम गरेको छु, मैले न्याय दिन सकेको छ कि छैन त्यो पनि थाहा छैन होइन। म त सिक्दै नै छु, बल्ल आफू एकदमै आलो कच्चो छु जस्तो लाग्छ। जे होस् यो चाहिँ अहिले नेपालको एकदमै ठुलो समस्या कथै हो यो।
कथै भयो। ओके, अब जाँदा जाँदै बालकुमार सर के भन्नुहुन्छ, यो सिङ्गो टिम तपाईँहरू यसरी लाग्नु भएको छ, यो गीत सफल हुनु छ होइन? अब एक टुक्का त्यो गाएर चाहिँ यता आउँ है, ल हुन्छ, त्यो टुक्का गाइदिनु पर्यो, सबैले छोपिदिनुहुन्छ।
सन्तानकै पिरमा दिन ढल्छ मेरो कलेजी खाइसक्यो, के हैन धन के हैन सुख बुढेसकाल लगाइसक्यो, भुल परे दाइ म त मायाले गर्दा आँधी खोला झर्दा, भुल परे दाइ म त, भुल परे दाइ म त, मायाले गर्दा आँधी खोला झर्दा, भुल परे दाइ म त, भुल परे दाइ म त, भुल परे दाइ म त, भुल परे दाइ म त।
ओके बालकुमार सर, जाँदा जाँदै केही छ भन्नुपर्ने?
अब सबै कुराहरू आइसकेको छ। अब हाम्रो यो टिमको मेहनत लगानी सबै कुरा यसमा पैसा पसिना परिश्रम सबै जोडिएको छ। एउटा गुनासो दर्शकहरूको एक दुईवटा कमेन्ट मैले देखेको थिएँ, तिजको कोसेली नाम गरेर किन यति छिटो गीत बजारमा ल्याएको भन्ने प्रश्नको जवाफमा चाहिँ हाम्रो यो टिममा यति धेरै स्टार कलाकारहरू हुनुहुन्छ। अब तिज आउन 2 महिना नै बाँकी छ, देश विदेशका कार्यक्रमहरू हुन सक्छन्, के हुन सक्छन्, फलानाको यसपालि तिज गीत आएन भन्ने हुन सक्लान्। त्यो हिसाबमा पनि सबैलाई एउटा जानकारी पनि होस् र उहाँहरूको सबैजनाको राष्ट्रिय अन्तर्राष्ट्रिय मञ्चहरू भरिभरा हुन् हाम्रो साथीभाइहरूको भन्ने हिसाब एउटा स्वार्थ त्यो पनि हो।
तिज पनि छिटो आउँदैछ यसपालि।
र एउटा सर्ट पिरियड हुन्छ हाम्रो तिजको, अलिकति केही न केही व्यावसायिक हिसाबमा पनि सोच्नुपर्छ हामीले। सोच्दाखेरि केही अलि लामो व्यापार होस्, गीतले बिजनेस गरोस् भन्ने चाहना पनि हो। र यो टिममा आज छुट्नुभएको विशेष गरी 44-45 घन्टा नसुतेर खट्नुहुने हाम्रो राजन सर अमेरिका हुनुहुन्छ, उहाँलाई धेरै सम्मान र सम्झना छ। हाम्रो रामजी पौडेल सर छुट्नु भएको छ, सुस्मिता बहिनी, माया दिदी, रेणुका बहिनी, हाम्रो रेजिना दिदी, हाम्रो सीता सबैजना हुनुहुन्छ। यो हामी सबैको टिमको तर्फबाट सम्पूर्ण दर्शकलाई धेरै धन्यवाद छ। एकदमै सर्ट पिरियडमा यति धेरै माया दिनुभएको छ, पक्कै पनि तिजसम्म करोड क्लबमा पुर्याइदिनु हुनेछ भन्ने हाम्रो अपेक्षा छ। र हाम्रो सम्पूर्ण नेपाली घरको फ्यामिलीको तर्फबाट र भुलपरे दाई टिमको तर्फबाट सम्पूर्णलाई नजिकै नै गरेको तिजको धेरै धेरै शुभकामना।